रुन त हेर्नुहोस् आफन्तले पनि रुन्छन्, बाँच्ने अधिकार पनि पाएन कि, जिउने अधिकार, बाँच्ने अधिकार खेनी छोराछोरीको लागि भएर जिउनुहोस् क्या। जन्माइसकिसकेपछि ती छोराछोरीले भोलि केही न केही त गर्छ नि। जब दरार आउँछ नि, तपाईँको सम्बन्धमा दरार आउँछ नि, अनि क्या तपाईँलाई थाहै हुँदैन। सेकेन्ड पर्सन मान्छेले त सेकेन्ड सेकेन्डमा तपाईँलाई युज गर्छन्। तपाईँको क्वालिफिकेसन, तपाईँको क्वान्टिटी, तपाईँसँग के छ, तपाईँको पागलपन छ कि तपाईँ शिक्षित हुनुहुन्छ भने त्यही एजुकेटेडको आधारले उसलाई तपाईँलाई युज गर्छन्, होइन? पहिला तपाईँको घरमा उसले हेर्छ क्या, तपाईँ कस्तो खालको मान्छे हो, तपाईँ कस्तो व्यक्तिगतको धारणाको मान्छे हो, तपाईँसँग कस्तो क्यापेसिटी छ, यो मान्छेलाई युज गर्दा मैले के हुन्छ, उसको परिवार भाँड्न सक्छु कि। राइज अफिसियल युट्युब च्यानलमा हजुरहरूलाई स्वागतम। नमस्ते, सेवा, सेवारो, सेमुन्ना। र धेरै पछाडि मैले चाहिँ एउटा भिडियो लिएर आउँदैछु। यो अहिले सचिन परिवारको जुन तपाईँहरूले देखिराख्नु भएको छ सामाजिक सञ्जालमा, यति यतातत्र फेसबुक, टिकटक, युट्युब जताततै भाइरल सचिन परियारको चाहिँ देखिएको छ। र कतिले भन्दा पनि 95%ले नराम्रो जस बाउ र आमाप्रतिको प्रतिकार शब्दहरू बोल्नुभएको छ। र 1-2%ले, 5%ले होला, कमै होला, ठिकै छ त, अब यस्तै थियो होला, भइहाल्यो नि भन्ने पनि देखिएको छ। र मेरो आफ्नै व्यक्तिगत धारणा, यो परेको बेलामा त भन्न त नहुन्थ्यो होइन, आमा हो चित्त दुख्छ, बा हो चित्त दुख्छ। रुन त हेर्नुहोस् आफन्तले पनि रुन्छन्, रुन त हेर्नुहोस् पराईले पनि रुन्छन्, रुन त हेर्नुहोस् साथीले पनि रुन्छन्। आँसु झारिदिनलाई के छ र? यो स्वार्थी संसार छ कि संसारै स्वार्थी छ। आँसु टिक्लिक्क झारिदिने र बिचरा भन्ने त दुनियाँ हुन्छ। बिचरा हेर त, उसले यत्तिकै उमेरमा बाँच्ने अधिकार पनि पाएन कि, जिउने अधिकार, बाँच्ने अधिकार, खेल्ने अधिकार, बालापनको अधिकार कुनै पनि उसले पाएन। मैले देखेको चाहिँ है, अब हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोला, हजुरहरूलाई कस्तो लाग्छ। तर मेरो विचारमा चाहिँ एउटा बाबुआमा भइसकिसकेपछि नि, बाबुआमा भइसकेपछि कि सचिन परियारले जन्म भनेको त होइन नि, जबरजस्ती जन्माउनु लगाएको त होइन नि, होइन र? बालबच्चा जन्माइसकिसकेपछि म के भन्छु भने जहिले पनि केयरफुल हुनुहोस् कि जन्माउँदै नजन्माउनुहोस्, जन्माउँदै नजन्माउनुहोस्, बडो ढुक्कै हुन्छ के। जन्माइसकिसकेपछि नाटकीय माया, नाटकीय व्यवहार, नाटकीय सम्बन्ध कहिले पनि नगाँस्नुहोस्। यति गाह्रो हुन्छ जिन्दगीमा। आमा हो बाउ हो मान्छु, चित्कार छ, मैले हेरेको छु। युट्युब खोल्नै भएको छैन कि, युट्युबभरि सचिन परियार बाहेक कहीँ छैन कि। सामाजिक सञ्जाल कुन जुनसुकै सामाजिक सञ्जाल खोल्न बित्तिकै मोबाइल खोल्नै भएको छैन। रुन त म पनि रोएछु कि, तर म रोएको नि बाबुआमा रोएको देखेर रोएको होइन, बाबुआमा रोएको देखेर रोएको होइन। मलाई भित्रैदेखि सचिन परियारको उसको अन्तरात्माको पीडा देखेर रोएँ कि म, किनकि उसले जन्मिसकिसकेपछि हुर्किने अधिकार हुन्छ, हुर्किसकिसकेपछि खेल्ने अधिकार हुन्छ, खेल्ने अधिकार, पढ्ने अधिकार, खाने अधिकार, कुनै पनि अधिकार उसले पाएन। मैले नराम्रो त किन भनेर है, अर्काको परिवार हो, अर्काको बालबच्चा हो, तपाईँहरूलाई पनि आफ्नै आफ्नै समस्या होला, आफ्नै आफ्नै तपाईँहरूको दुईजनाको सम्बन्धको बिचले हरेक दरारहरू आएको होला, I don't know, थाहा छैन। तर पनि म यति भन्छु कि प्लिज यदि बाउले नजान्दै पनि आमाले कुनै बेला चाहिँ तपाईँलाई सचिनले आमा भेट्न मन छ भनेर तपाईँले भेटिदिनु भएको थियो भने 50% मान्छे मायाले बाँचेको छ कि 50% मायाले बाँचेको छन्। तपाईँले यदि माया दिनुभएको थियो भने त्यो बच्चालाई सायद त्यो बच्चाले आमा त भन्न पाउँथ्यो नि। अनि नेगेटिभली नजाओस्, सौतेनी आमा भनेको त कोही कोही मात्रै हो। जस्ट छोराछोरीले आमालाई सौतेनी आमा भनेपछि आफ्नै जन्मदिन आमा भन्दा पनि कर्म दिने आमालाई बढी माया गरेको हुन्छ। अनि आमाले पनि आफ्नो सन्तान छोराछोरी जन्माएको भन्दा पनि धेरै माया गरेको हुन्छ, त्यसलाई चाहिँ सौतेनी आमा भनिँदैन। तर त्यहाँ के थियो भनेदेखि उसलाई त माग्ने बनाइएको थियो कि कहिले माग्ने बनायो, अब सामाजिक सञ्जालमा कलौटे भन्छ होइन, कलौटेले माग्ने बनायो। आमाले छोरालाई वास्तै नगर्ने, तपाईँहरूलाई एकजनालाई बुढी चाहिएको, एकजनालाई बुढो चाहिएको होइन त? त्यही हो संसार, त्यही हो तपाईँहरूको लाइफ। मर्दै बाँच्दै भए पनि नि छोराछोरीको लागि भएर जिउनुहोस् क्या। जन्माइसकिसकेपछि ती छोराछोरीले भोलि केही न केही त गर्छ नि, होइन र? बिचरालाई हस्पिटलको बेडमा छटपटी छटपटी राखेको बेला ती आमाको याद कति आयो होला। अहिले तपाईँ आमा रुनु भएको छ, बाउ रुनु भएको छ, मैले देखेको छु क्या, हरेक सामाजिक सञ्जालहरूले हालिरहेका छन्। अनि मैले के सुनेको छु भने कतिजना मान्छेले पनि देखेको छु, भनेको सुनेको छु र उहाँहरूको आफ्नो आफ्नो व्यक्तिगत धारणा छ। यस्तो परेको बेलामा गाली नगर्नुहोस्, यस्तो परेको बेलामा तथानाम नभन्नुहोस्। बाबुआमाको त के दोष र? सेकेन्ड पर्सनले युज गरे, युज गरेर पैसा कमायो, पैसा खायो भने छन्। यति कुरा ख्याल गर्नुहोस्, तपाईँको परिवारमा जब दरार आउँछ नि, तपाईँको सम्बन्धमा दरार आउँछ नि, अनि सेकेन्ड पर्सन मान्छेलाई त दोष दिने नै होइन कि सेकेन्ड पर्सन मान्छेले तपाईँलाई युज गर्न थाल्छ क्या, तपाईँलाई थाहै हुँदैन। सेकेन्ड पर्सन मान्छेले त सेकेन्ड सेकेन्डमा तपाईँलाई युज गर्छन्। तपाईँको क्वालिफिकेसन, तपाईँको क्वान्टिटी, तपाईँसँग के छ, तपाईँको पागलपन छ कि तपाईँ शिक्षित हुनुहुन्छ भने त्यही एजुकेटेडको आधारले उसलाई तपाईँलाई युज गर्छन् होइन। पहिला तपाईँको घरमा उसले हेर्छ क्या, तपाईँ कस्तो खालको मान्छे हो, तपाईँ कस्तो व्यक्तिगतको धारणाको मान्छे हो, तपाईँसँग कस्तो क्यापेसिटी छ, यो मान्छेलाई युज गर्दा मैले के हुन्छ, उसको परिवार भाँड्न सक्छु कि, उसको परिवार भाँडेर चाहिँ म ताली बजाउन सक्छु कि, उसलाई चाहिँ मैले युज गरेर मेरो परिवार पालिन्छ कि, उसलाई मैले युज गरेर म माथि जान सक्छु कि, यस्ता कुराहरू त नि, यस्ता कुराहरू एक एक सेकेन्ड सेकेन्डमा मान्छेले तपाईँलाई युज गर्छन्। र म चाहिँ के भन्छु भने अरूलाई नदोष्नुहोस्, आफ्नै घरको मान्छे उस्तो भइसकिसकेपछि नि अरूलाई दोस्ने कुरा होइन नि त। तपाईँ युज हुनु नै राम्रो गलत हो नि। तपाईँलाई यत्रो संसारमा देखिराख्नु भएको छ होइन, जन्माउनु त बच्चालाई त किट फटेङ्ग्राले पनि जन्माएको हुन्छ, गाईबस्तुले पनि जन्माएको हुन्छ, पशुले पनि जन्माएको हुन्छ, कुकुरले जन्माएर ऊ हेर्नु न सडक सडकमा फ्यालेको, जता पाए उतै कुकुरले जन्माइराखेको हुँदैन लथालिङ्गे तरिकाले। त्यही भएर जन्म जसले पनि दिन्छ, तर जन्माइसकिसकेपछि उसलाई शिक्षा दीक्षा लालन पोषण धर्म कर्म संस्कार सिकाउनुहोस्, होइन भने तपाईँ नजन्माउनुहोस् क्या बालबच्चा। अनि म के भन्छु, सचिनको मम्मीलाई पनि म के भन्छु भने तपाईँ मम्मी र बाबा मर्न लाग्यो अरे, ए हाम फाल्न लाग्यो अरे, ए चितामै पो जल्न लाग्यो अरे, आमा बेहोस भयो अरे, बाउ चितामा जल्न लाग्यो अरे सँगसँगै, यो नाटक नगर्नुहोस् क्या तपाईँहरू। तपाईँहरू यो नाटक नगर्नुहोस्। कसको मन रुँदैन, हाम्रो पनि मन रुन्छ क्या, यो भित्री आत्मामा रुन्छ ती बच्चाको ऊ देखेर। तर तपाईँहरू देखेर रोएको होइन मलाई, तपाईँहरू देखेर मलाई आँसु आउँदैन। तपाईँहरू जस्ता पशुनी मान्छेलाई त नि म त ऊ त राष्ट्रिय कलाकार हो। हिजोका दिन ती के छ हजुर भनेर कुनै पनि मिडियाले, जुनसुकै मिडिया भए पनि उहाँले लिएर आएर चिनाउनु भयो नि त। र आदरणीय म राम्ररी चिन्छु कृष्ण कँडेलज्यूले उहाँलाई चाहिँ इन्द्रेणीमा लगेर केही स्थापित गराउनु भयो र कलाकार बनाउनु भयो। कलाकार बनाउनु भयो, उहाँको रिस्क होइन नि त।
कतिले मैले कृष्ण कँडेलले पनि भनेर दोष पनि दिएको देखेको छु कि, तर कृष्ण कँडेल भनेर चाहिँ तपाईँहरूले दोष दिन मिल्दैन क्या। उहाँले त तपाईँहरूलाई त एउटा सृजित सिर्जना दिनु ठाउँ बनाइदिनु भयो, त्यो ठाउँ दिनुभयो नि त, त्यो ठाउँ चाहिँ नि, त्यो ठाउँ दिएको ठाउँलाई तपाईँहरूले युज गर्न जान्नु भएन कि बाबुआमाले। त्यो बच्चालाई तपाईँले कसरी लानेतिर जानु भएन कि। हामीले स्कुलमा पठाउँछौँ बालबच्चालाई, सकियो, अब पढाइ हामी यो क ख पढाउनको लागि हामीले कपी किताब किनेर पठायौँ, ब्याग किनेर पठायौँ, सकियो। अब त्यो होइन नि। तपाईँले कसरी बनाउने कसरी लाने भन्ने त तपाईँको जिम्मा हो नि। कहाँ पढाउने, कुन ठाउँमा पढाउने, कुन सब्जेक्ट पढाउने, कुन चाहिँ टिचरसँग उसलाई कनेक्सन गराउने, कुन कलेजमा लाउने, कुन स्कुल लाउने तपाईँको जिम्मा हो, होइन र? कसैलाई दोस्नुभन्दा पनि पहिला आफू हेर्नुहोस् कि तपाईँ कस्तो हुनुहुन्थ्यो, बच्चालाई युज गरेर तपाईँले के के गर्नुभएको छ विगतका ती हेर्नुहोस् त, विगतमा त्यो सामाजिक सञ्जालतिर हेर्नुहोस् त के तपाईँले के के गर्नुभएको छ। अनि जुन आमालाई पनि म के भन्छु भने तपाईँ एउटा आमा हो नि ए बाबा, आमा भइसकिसकेपछि तपाईँहरूलाई के त चाहिएको छोराछोरी होइन? छोराछोरीको लागि जिउनुहोस् न। त्यो बुढोले तपाईँलाई हेला गर्यो, हेप्यो, तपाईँलाई माया गरेन त तपाईँको छोराछोरीको लागि बाँच्नु भएको भयो भने त सचिनको स्थिति अहिले ती कलाकार बनेर नि तपाईँलाई कलाकारबाटै तपाईँलाई पाल्थ्यो। र यति कुरा ख्याल गर्नुहोस् कलौटेज्यू, तपाईँले त आमासँग भेट्न दिनु भएन नि, यति मलाई रिस उठेको छ। जब आमालाई भेट्न दिनु भएन नि तपाईँले त आमासँग बाँच्ने पनि अधिकार दिनु भएन क्या, आमासँग बस्नलाई पनि अधिकार दिनु भएन तपाईँले, बुझ्नुभयो? सरी, आमासँग बस्ने पनि अधिकार तपाईँले दिनु भएन क्या। तपाईँले नि एउटा बच्चालाई तपाईँ सोच्नुहोस् त, त्यो आमाले कति दुःख गरेर जन्माएकी हुन्छन्, हुर्काएकी हुन्छन्, अनि त्यस पछाडि कति दुःख गरेर चाहिँ त्यो बच्चाको लागि चाहिँ उसले पल पल मरेर बाँचेको हुन्छ। तपाईँ एकचोटि तपाईँले नि आमा बनेर तपाईँ आमाको फिलिङ्स पनि तपाईँले गर्न सक्नुहुन्न के, आमाको फिलिङ्स पनि तपाईँले गर्न सक्नुहुन्न, बुझ्नुभयो नि? तपाईँले नि आमाको फिलिङ्स त के तपाईँले सोच्दा पनि सोच्नु, कल्पना पनि गर्न सक्नुहुन्न आमा कसरी बन्छ र आमा कसरी भयो भनेर। तपाईँहरू रोइराख्नु भएको छ नि, मलाई अचम्म लागिरहेको छ कि तपाईँहरू रुनु चाहिँ के भएर कसरी रुनु हुँदैछ होला कि? होला चित्त त दुखेको होला भित्रैदेखि, अब तपाईँहरूलाई पश्चाताप त लाग्छ लाग्छ, तर ती बिचरा न अबोध बच्चाले हेर्नुहोस् त, आत्माले धेरै सराप छ तपाईँहरूलाई, यति सराप छ कि यति सरापेको छ कि तपाईँलाई कहिल्यै पनि राम्रो हुँदैन, कहिल्यै भलो हुँदैन, बुझ्नुभयो नि? ती बच्चालाई तपाईँले कुनै दिन पनि खुसी साथ राख्न सक्नु भएन कि। यदि तपाईँलाई सक्नु हुन्थेन भने, माया दिन सक्नुहुन्थेन भने तपाईँले त के के गर्नुभयो त ल हेर्नुहोस् त, सडकमा माग्नसम्म पठाउनु भयो। ऊ त राष्ट्रिय कलाकार हो नि, कहिले स्कुलमा लगेको बेला खोसेर ल्याउनुहुन्छ, घरमा लिएर कहिले माग्ने बनाउनुहुन्छ, कहिले सानी आमालाई तपाईँले त मैले सामाजिक सञ्जालमा देखेको I don't know होइन, सानी आमालाई टेरिनस् भने तँलाई आमा कहाँ पठाइदिन्छु भनेर धम्की पनि दिएको देखेँ कि मैले। तपाईँले त्यो बच्चालाई धम्की दिन मिल्छ? मिल्छ? तपाईँलाई नि त त्यो अधिकार, मानव अधिकार हनन लाग्छ तपाईँलाई, बुझ्नुभयो? बाल शोषण लाग्छ तपाईँलाई, बाल शोषणको मुद्दा लाग्छ। तपाईँको छोरा हो, तर तपाईँले चाहिँ एउटा सडकमा हिँड्ने बच्चालाई पनि मान्छेले लगेर चाहिँ स्याहार सुसार गरेको हुन्छ भने, तर तपाईँले आफ्नै बच्चालाई युज गरेर तपाईँले तपाईँको जीविकोपार्जन गर्न खोज्नुभयो कि कलौटेज्यू, बुझ्नुभयो नि? तपाईँले त आफ्नो बच्चालाई पनि तपाईँले चाहिँ युज गरेर तपाईँले के के गर्नु भएन भन्नुहोस् त? ए उसले कसले करोड खायो अरे, कसले कता खायो अरे, के खायो अरे, कसो खायो अरे, खान्छ त अरूले त नि। तपाईँ नै कमजोरी भइसकिसक्यो त अरूले त खान्छ। तपाईँले त्यो हेर्नुहुन्थ्यो, आफ्नो बच्चाको लागि भविष्य हेर्नुहुन्थ्यो भने त अरूलाई तपाईँले चाहिँ घिउ बनेर, मलम बनेर, मलिन बनेर तपाईँले आफ्नो छोरालाई ठुलो मान्छे बनाउन सक्नुहुन्थ्यो क्या। किन त छोराले बाटो त वे त उसले त वेमा त गइसकेको थियो नि त बच्चा। कसैले त्यो ठाउँमा लानु भनेको त राम्रो कुरा हो नि। ल हाम्रो कसैलाई त्यहाँ ठाउँमा लगोस् त, हामी कोहीलाई जाऊँ त, हाम्रो बालबच्चालाई लगोस् त, म त एक मिनट पनि छोड्दिनँ, एक सेकेन्ड पनि छोड्दिनँ। ल मेरो बच्चालाई त्यसो गरोस् त, मेरो छोराछोरीलाई त्यसो गरोस् त, मेरो आफन्तलाई त्यसरी गरोस् त। तपाईँ त हेर्नुहोस् नामर्दा हो, तपाईँ नामर्दा हो, बुझ्नुभयो? तपाईँ रुनु मिल्दैन, नरुनुहोस्, त्यो नाटक नगर्नुहोस्। तपाईँको बच्चाको मायाले चाहिँ मैले यो भिडियो बनाएको कि न तपाईँ रोएको देखेर त मलाई नाटक लागिरहेछ, तपाईँ आमा बाउ रोएर। यदि बाउले त्यस्तो गरेर आमाले पनि त कुनै न कुनै बेला त आएर बच्चाको लागि त टेक केयर गर्न सक्थ्यो नि। तपाईँलाई अर्को बुढी भए भयो, उसलाई अर्को बुढा भए भयो नि त। कुन मुखले रुनुहुन्छ के तपाईँहरू? कुन मुखले आँसु झर्छ कि? कुन आँखाबाट आँसु झऱ्यो होला कि त्यो आँसु? अब खुसीको आँसु झरेको कि दुःखको आँसु झऱ्यो होला? मलाई त लाग्छ तपाईँहरू त खुसीले रुनुभएको होला। अब तपाईँहरू आनन्दले बस्नुहोस् न त्यो बच्चालाई हेर्नु त। मलाई त यति रिस उठेको छ कि यति रिस उठेको छ नि त्यो बच्चाको पहिल्यैदेखि मैले तपाईँको हरकत देखेर चाहिँ अहिले हे म त यस्ता त करोडौँ के अरे लाखौँ करोडौँ यस्ता कति डलर त म त एकछिनमा ल्याउँछु रे, यस्ता जब डलर रे, यस्तो गाडी रे। आफ्नो हैसियतभन्दा माथि चढ्यो भनेदेखि मान्छे के हुन्छ थाहा छ? न बच्चा बच्चीको भविष्य हुन्छ, न आफ्नो परिवारसँग राम्रो सक्सेस हुन्छ। जसुकै परोस् कि जत्तिकै सुकै मान्छे जस्तो सुकै लेभलमा माथि पुगोस्, तर उसले चाहिँ व्यवहार गर्न जानेन भने त्यो मान्छे कहिले पनि सक्सेस हुन सक्दैन क्या। अनि उसले जहिले पनि अरूलाई दोष दिन्छ, जहिले पनि दोषारोपण अर्कालाई गर्छ कि उसले। अनि टार्गेटै अरूमा हुन्छ कि ऊ सेकेन्ड पर्सनमा टार्गेट हुन्छ कि। तर त्यो बच्चालाई त तपाईँलाई त आदरणीय कृष्ण कँडेलज्यूले कति सपोर्ट गर्नुभएको थियो, अनि ती पत्रकार मित्रहरूले कति सपोर्ट गर्नुभएको थियो तपाईँलाई। जग बसाइदिइसकेपछि त तपाईँले त घर जग बसाउने र तपाईँलाई जग बसाउने काम गरिदिइसकेपछि तपाईँलाई घर किन्ने चाहिँ सबै चाहिँ टक्कसँगले तपाईँलाई रड, सिमेन्ट, बालुवा, गिटी सबै ल्याइदिइसकेपछि त तपाईँले बनाउनु त ठेकेदार खोज्न सक्नुहुन्थेन? सक्नुहुन्थ्यो नि। जब एउटा ठेकदार खोज्न सक्नुहुन्थेन हो, त्यस्तै तपाईँलाई बच्चालाई पनि त सडकमा भेटेर ल्याएको बच्चालाई त्यो ठाउँमा लगेर पुऱ्याइदिइसकेपछि त तपाईँले बच्चालाई कसरी लाने भन्ने कुरा त तपाईँको हातमा थियो नि त। अनि तपाईँले माग्नै पर्ने थियो, फ्रडै गर्नुपर्ने थियो। कहिले मेरो यति करोडको सम्पत्ति छ, यति करोडको ऊ छ भनेर फ्रड गर्नुपर्ने, कहिले के अरे छोरालाई माग्न पठाएर के अरे आफू पेट पालिने त्यो अबोध बच्चालाई। तपाईँलाई त कहिले भलो हुँदैन, तपाईँहरूलाई नि कहिले पनि भलो हुँदैन। यति कुरा ख्याल गर्नुहोस्, तपाईँलाई कहिले भलो हुँदैन। अनि म यसो हेर्छु जताततै सामाजिक सञ्जालमा अहिले सचिन परिवारको बाहेक काहीँ पनि आएको छैन, सचिन परिवारको बाहेक काहीँ केही आएको छैन कि। तेजेन्द्र परिवार रोएर यस्तो भयो रे, आमा रोएर मुर्छा परी रे, बाउ चितामा झन्डै जल्न खोज्यो रे। गर्नु होला तपाईँले, हस्पिटलमा टेक केयर गर्नु होला, उपचार गर्नु होला, बाहिर बसेर तथानम बच्चाको लागि दुनियाँ औषधि किन्नु होला, हेर्नु होला होइन। तर यति कुरा ख्याल गर्नुहोस्, बच्चालाई तपाईँले त्यो मात्रै होइन कि त्यति मात्रै तपाईँको कर्तव्य हो त, तपाईँको दायित्व कर्तव्य त्यति नै हो त? होइन नि। तपाईँले भनेको त बच्चाको लागि जुन रोगी बनाउनु हो नि, तपाईँले खानै दिनु भएन कि बच्चालाई। मलाई जहाँसम्म लाग्छ कि खानुमा तपाईँले ब्यालेन्स मिलाउनु भएको थियो भने त्यो बच्चालाई पढाइमा तपाईँले टेक केयर गर्नुभएको थियो भने, माया दिनुभएको थियो भने, त्यो बच्चालाई माग्न नपठाउनु भएको थियो भने, होस्टेलबाट ननिकाल्नु भएको थियो भने, कुनै न कुनै तपाईँले ल होस्टेलबाट निकाल्ने कुनै ठाउँमा तपाईँले मोटिभेसन गरेर छोरालाई चाहिँ तपाईँले माथि चाड्नको लागि चाहिँ राम्रो गर्नुभएको थियो भने त्यो बच्चा अहिले त्यो सिचुएसनमा आउने थिएन। अनि आमा नि, आमा चाहिँ के भयो कि? मलाई आमा भेट्न मन छ भन्दा पनि मेरो नाता कोही छैन, मेरो सम्बन्ध को र मेरो छोरा भयो भन्ने अब छोराछोरीको लागि त मर्दै भए पनि बाँचिन्छ क्या। अनि ठुलो भइसकिसकेपछि त्यो बच्चाले गरेन, अन्तिममा चाहिँ छोराले धोका दियो, ए दुनियाँ चाहिँ आमाप्रतिको नराम्रो नकारात्मक टिक्का टिप्पणी गर्न थाल्यो भने पो त्यस पछाडिको विषय थियो त। त्यतिखेर त सबैले हेर्थ्यो, समाजले हेर्थ्यो, अरूले हेर्थ्यो। तर ती अबोध बच्चाको के गल्ती थियो? ऊ त बिचरा बाउसँग जाउँ भने, बाउसँग बसौँ भने आमा यता आमाले खोजिरहेको छ, आमासँग दुईतिर पऱ्यो कि ऊ दोधारमा के। आफलेको ढिक्की भन्छ कि, आफलेको ढिक्की भने जस्तो त्यस्तै भइदियो कि तपाईँहरू चाहिँ, तपाईँहरूले बच्चालाई त्यसै गर्नुभयो। मलाई अब युट्युब खोल्छु, सचिन परियारको बाहेक आउँदैन। जता पनि सचिन परियारको, जता पनि सचिन परियारको। यत्तिकै सचिन परियार भनेपछि ल हेर्नु त कति मान्छे आयो, कति मलामीहरू त्यहाँ देखियो। र मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यो मान्छेको शरीर, मान्छेको जिन्दगी हो कि, घमण्ड कसैले नगरौँ कि, भोलि मरेरै जाने हो कि। तपाईँको छोरा एकछिनमा गइसक्यो क्या, अब तपाईँले खोज्छु भनेर पनि पाउनुहुन्न अब, बुझ्नुभयो नि? न तपाईँले खोज्छु भन्दा पाउनुहुन्छ। अब तपाईँहरूलाई त्यो छोराले कहिले पनि तपाईँहरूलाई दुःख दिँदैन, बुझ्नुभयो नि? बस्नुहोस्, मोज गर्नुहोस् आनन्दले। त्यो छोरालाई पल पल मारेर तपाईँहरूले बचाउनु भयो। दुनियाँ पैसा दिने, ढुकुटी आउने भरिने, अनि तपाईँहरू मोज गर्ने, अनि छोरालाई चाहिँ माग्न पठाउने सडकमा, खान नदिने, लाउन नदिने, पिट्ने, टर्चर दिने, अनि अहिले आएर पछारिएर चितामा जल्छु भनेर हुन्छ काहीँ? हेर्नुहोस्, आँखाबाट आँसु त नि मैले पनि झारेँ के धेरैचोटि उसको लागि। मैले युट्युबमा हेरेर धेरैचोटि म रोएँ क्या, रोइसकेको छु। तर तपाईँहरूको लागि होइन। रुन त उपर मान्छेले पनि रुन्छ। हजुर बिचरा नि त सबैले भन्छ क्या। अनि तपाईँलाई नि यति कुरा ख्याल गर्नु कि तपाईँको कमजोरितापन, तपाईँ कस्तो तरिकाको हुनुहुन्छ, तपाईँ कुन तरिका, जति तपाईँ जति पढ्नुहोस् क्या, तपाईँ जत्रो ठुल्ठुलो बिजनेसम्यान हुनुहोस्, तपाईँ जस्तो गर्नुहोस् क्या, तपाईँ जब घरको कुरा गर्नुहुन्छ, तपाईँ घरबाट पर गर्नुहुन्छ, तपाईँ श्रीमान श्रीमती मिल्नुहुन्न, तपाईँको छोराछोरीसँग तपाईँ कनेक्सन हुनुहुन्न, तपाईँ चाहिँ घरमा त एकदमै नकारात्मक तपाईँको टिका टिप्पणी छ भनेदेखि अरू मान्छेले चाहिँ तपाईँलाई युज गर्न थाल्छ क्या। यसरी युज गर्छ कि तपाईँलाई थाहै हुँदैन। तपाईँको कतिसम्मको कुन कुन ठाउँमा चाहिँ यसलाई युज गर्दा हुन्छ, कुन चाहिँ ठाउँमा चाहिँ तपाईँले यसलाई चाहिँ युज गर्न मिल्छ है, अनि यसलाई युज गर्दाखेरि म कति माथि जान्छु जान्न, उसले हेर्छ क्या त्यो मान्छेले। त्यसो गरी गरी उसको चाहिँ परिवार बनाएको हुन्छ। तपाईँ चाहिँ जहिले तल, जहिले तल, जहिले तल, अनि जति माथि उठ्न खोज्नुहुन्छ उठ्नु सक्नुहुन्न। अनि त्यस पछाडि दोष दिने के त? तपाईँको आफ्नै श्रीमतीलाई दिनुहुन्छ, तपाईँको अनि आफ्नै श्रीमानलाई दिनुहुन्छ। अनि आफ्नै श्रीमतीलाई दिएपछि अनि दोष दिइसकिसकेपछि अनि के त? अनि त्यस पछाडि छोराछोरी बिथोलिन्छ, श्रीमती बिथोलिन्छ, अनि घर परिवारमा झगडा हुन्छ, झैझगडा हुन्छ, मेलमिलाप हुँदैन। अनि त्यस पछाडि यत्र तत्र के हुन्छ? बेहाल हुन्छ, अनि व्यवहार बेहाल हुन्छ, घर परिवार बेहाल हुन्छ। तपाईँलाई थोरै तपाईँसँग 1000 रुपियाँ पैसा होस् क्या, त्यो 1000 रुपियाँ पैसाले चाहिँ तपाईँलाई नि तपाईँ म्यानेज गर्न सक्नुभयो भने परिवार राम्ररी चल्छ क्या। सबैभन्दा भन्छ नि सल्लाह ठुलो अरे के, घर सल्लाह, व्यवहार, व्यवहारिकता हुनु पर्यो अरे क्या। मान्छे नि जति पढे पनि, जति ठुल्ठुला बिजनेसम्यान भने, जत्रो राजनीतिकर्ताहरूको कस्ता कस्ता घर देखिँदैन र हामीले होइन, कति घरमा कस्तो कत्रो कत्रो खपर छ, के अरे कलाकारहरूको घरमा सम्पत्ति मात्रै ठुलो कुरा होइन, पैसा मात्रै ठुलो कुरा, तर पैसा पनि छ अगाडि, पैसा चाहिँ अगाडि छ नै है। पैसा बिना चाहिँ यो पैसाले नै हो जिन्दगीमा सबै कुरा हुन्छ। कमाउनु छोड्नुहोस् तपाईँ, कमाउनु छोडिसकेपछि थाहा हुन्छ कि अनि आफूसँग छैन भने अनि त्यतिखेर मान्छे चिनिन्छ क्या। तपाईँ जब कमाउनु हुन्न त्यतिखेर मान्छे चिन्नुहुन्छ। तर तपाईँलाई नि पैसा मात्रै ठुलो कुरा पनि नसम्झिनुहोस्। माया, साथ, सपोर्ट, सल्लाह, सुझाव इम्पोर्टेन्ट। माया, साथ, सपोर्ट, सल्लाह, सुझाव सबैभन्दा घर सल्लाह यदि त्यो गरिदिनु भएको थियो भने बच्चालाई के हुन्थ्यो त आज? आमा गयो अरे, छोरा सँगसँगै जानु खोज्यो अरे, बेहोस भयो अरे, आमा त बेहोस भएर चाहिँ गरे, उसको फुपू रुयो अरे पऱ्यो। हिजोसम्म त परिवार कहाँ थियो के, कहाँ थियो, सबैजना कहाँ थिए? उपचार गर्ने बेलामा अगाडि रोगी हुन्छ भनेर त्यो बच्चालाई स्याहार सुसार गर्ने बेलामा कहाँ थिए? आमासँग भेट्न दिनुपर्छ, आमालाई दिनुपर्छ भन्ने बेलामा चाहिँ ती परिवार कहाँ थिए? छोराछोरी भनेको आमाको मुटु हो भन्ने चाहिँ कहाँ थियो? त्यति भन्न चाहेन कि क्या हो? कि त लगिसकेपछि आमाले वास्ता नगरेको पनि धेरै छ होला। हामी महिलाहरू पनि धेरै धेरै हामी पनि हुन्छौँ, कोही कोही जन्म मात्रै दिने बा छोराछोरीले वास्ता नगर्ने पनि हुन्छौँ होइन? जन्म दिने अनि छोराछोरीलाई वास्ता नगर्ने कतिको कतिको मैले देखेको छु। बालबच्चा भइसकिसकेपछि राम्रो टेक केयर नगर्ने, कामको लागि मात्रै बालबच्चा जन्माउने, मेरो धेरै जग्गा जमिन छ, धेरै खेतीपाती छ, धेरै उ गर्नुपर्छ र मैले जन्माउनुपर्छ भन्ने पनि कतिको देखेको छु होइन? कतिको चाहिँ कतिको भनेको चाहिँ होइन, मेरो छोराछोरी भनेको त भविष्य हो, उसलाई पढाउनुपर्छ, शिक्षा दिइरहनुपर्छ, छोरालाई पनि पढाउनुपर्छ, छोरीलाई पनि पढाउनुपर्छ, मेरो छोराछोरी भइसकिसकेपछि मेरो त्यही हो सम्पत्ति सबै भन्ने पनि देखेको छु। कति नारीहरू, हामी नारी पनि कस्तो हुन्छ भनेदेखि हस्बेन्डको धेरै माया पाउँदा पाउँदै पनि मात्तिएर अर्कोसँग जाने, अर्कोसँग लाग्ने, अनि त्यहाँदेखि छोराछोरीलाई हेला गर्ने, बुढोलाई हेला गर्ने, परिवारलाई हेला गर्ने र परिवारसँग भन्दा बाहिरको बढी कुरा सुन्ने र बाहिरप्रति नै विश्वस्त हुने, त्यसले गर्दा घर परिवारमा बिथोलिने, बच्चालाई टेक केयर नगर्ने लेडिजहरू पनि छन्। एक दुईजना छन् होला, धेरै छैनन् होला, एक दुई पर्सेन्ट भनौँ न, एक दुई पर्सेन्ट त्यस्तो होला। र कति अहिले त फिफ्थ बच्चा लगेर पनि मैले गएको देखेको छु। नारी भनेको यस्तो शक्तिवान नारी हो कि, आमा भनेको यस्तो आमा हो कि तपाईँले आमालाई चाहिँ पहिला किन लान दिनु भएन बच्चा? बच्चा आमालाई लान नदिने, अनि अहिले आएर चाहिँ तपाईँले चाहिँ रुने कराउने, छोरा बित्यो भनेर गुनासो गर्ने, ए बेहोस भएर भन्ने, अनि ती सन्तान परिवारहरू कहाँ थिएछन्? जताततै सामाजिक सञ्जालमा तेजेन्द्र परिवार र तेजेन्द्र के अरे उसको श्रीमती रुयो अरे, सचिन परिवारको ती हेर्नु त बिचरा अब के गर्नु, अब आनन्दले बसेर खाऊ बाउ र आमा, अब तिमीहरूलाई दुःख दिने छैन, बुझ्यौ नि? कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि राम्रो गर्दा गर्दै पनि ती बच्चाहरू नेगेटिभली लिने, उनीहरूलाई धन सम्पत्ति नपुगेर, लाउनु खानु राम्रो नपुगेर आफैले आफैलाई मार्ने के, आफूले आफ्नै आत्मा मार्ने, त्यस्तो पनि धेरै छन्। तर त्यो भनेको चाहिँ गलत बाटो भयो होइन, उसको गलत डिसिजन भयो र उसको लेखन त भयो भनेपछि लेखन त गलत डिसिजन भयो भनेपछि सचिन परिवारलाई त तपाईँहरूले त नि उसले गर्छु खान्छु हिँड्छु भन्दा पनि तपाईँले गलत बाटोमा चाहिँ लानुभयो कि तपाईँहरूले चाहिँ गलत बाटोमा लानुभयो, गलत बाटोमा लगेर बच्चालाई मार्नुभयो तपाईँहरूले है, बच्चालाई मार्नुभयो रोगी बनाएर। यतिसम्मको हद पनि कुनै बाबुआमा भएर बच्चा नजन्माओस्। तपाईँहरूलाई यस्तो हुन्छ भने चाहिँ बच्चा बच्ची नजन्माउनु के, बच्चा बच्ची नजन्माउनु कसैले पनि। यदि सम्बन्धमा टिक्दैन, सम्बन्धमा टिकाउन सक्दिनँ भने बिहे पनि नगर्नु। पुरुषले पनि सम्बन्ध टिकाउन सक्दिनँ भन्यो भने बरु बिहे नगर्नु, एक्लै बस्नु, आफ्नै आमा बाबासँग बस्ने नि, आफ्नै परिवारसँग बस्ने नि, जिउने नि। आमा भनेको यस्तो शब्द हो के,